मनसुनी वायुको सक्रिय प्रभावले भारी वर्षा हुँदा यो वर्ष पनि काठमाडौँमा बाढीले वितण्डा मचायो। उपत्यकाको बागमती, विष्णुमती र धोबीखोला किनारका बल्खु, टेकु, थापाथली, शङ्खपार्क, युएन पार्क लगायत क्षेत्र डुबानमा परे। त्यस्तै भक्तपुरको मनोहरा खोला आसपास पनि डुबानमा पर्यो। हनुमन्ते खोलामा आएको बाढीले झन धेरै क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकामा वर्षेनी आउने बाढीले ठूलो धनजनको क्षति हुने गरेको छ भने भौतिक संरचनाहरू पनि तहस नहस हुने गरेको छ। हरेक वर्षको समस्यामा पनि आवश्यक तयारी नपुग्दा दुर्घटना बढ्ने गरेका छन्। पानी पर्दा खाडलमा धमिलो पानी भरिने र बाटो नदेखिँदा यसै कारण सवारी दुर्घटना यस वर्ष पनि भए। वर्षा हुनासाथ लैनचौर, नयाँ बानेश्वर, सिंहदरबार, पुतली सडक लगायतका मुख्य सडक र टेकु, थापाथली, युएन पार्क, शङ्खमूल, च्यासल लगायतका सहायक सडकमा पानी जम्दा सवारी साधन र पैदल यात्रीहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य हुन्छन्। बर्खाको समयमा काठमाडौँ महानगरको चुनौती थापाथलीको सुकुम्बासी बस्ती हुने गरेको छ। वर्षेनी हुने डुबानका कारण जोखिम हुँदा पनि त्यहाँको बस्ती स्थानान्तरण हुन सकेको छैन। परिणामस्वरूप महानगर र एमालेको वाक युद्ध सुरु भएको छ। सुकुम्बासी बस्ती डुबानमा पर्दा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले सुकुम्बासीको जीवनसँग खेलवाड गरेर भोटको राजनीति गरेको भन्दै गिरिबन्धुसँग लगेर जोडेका छन्। महानगरले भत्काउने काम मात्र गरेको भन्दै एमाले नेताहरू बालेनप्रति व्यङ्ग्य कसिरहेका छन्। फोडेर अलपत्र बनाएका संरचनाहरू कसले बनाइदिने, काठमाडौँवासीको सम्पत्ति कति नष्ट गर्नुभयो लगायतका प्रश्नले बालेन घेरिएका छन्। मेयर बालेन मात्र होइन, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले पनि खोला छेउमा बनेका घर टहरामा राजनीति भएको भन्दै अग्रगमनको बाढी भनेका छन्।
अब 2046 सालमा जनआन्दोलन सुरु भएपछि त्यो 2045 सालमा बनेको योजना राष्ट्रिय पञ्चायतमा गएर त्यो कानुनमा परिणत हुन सकेन र 46 सालपछि जब गिरिजाप्रसाद कोइराला 47 सालमा प्रधानमन्त्री भए, उनी प्रधानमन्त्री भएपछि व्यक्तिको सम्पत्तिमा व्यक्तिको अधिकार हुन्छ भनेर जथाभावी जहाँ जसलाई जे मन लाग्यो त्यही बनाउन दिइयो। संसारको कुनै पनि ठूला सहर र राजधानी सहरहरूमा त्यस्तो गरिँदैन।
काठमाडौँको बाढीलाई महानगरको डोजर अभियानसँग पनि जोडेर हेरिएको छ। खोलामाथि बनेका अवैध संरचनाहरू हटाउने भन्दै टुकुचा खोज्न बालेन आफै निस्किएका थिए, जसको पुनर्निर्माणको थालनी पनि गरिएको छैन। केही वर्ष अगाडि कपन मिलन चोक क्षेत्रबाट ढलमा पसेर एक बालकको निधन भएको थियो भने गत वर्ष मात्रै पनि सुकुम्बासी क्षेत्रमा एकले ज्यान गुमाउनु पर्यो। खोला छोपेर स्ल्याब बनाएको भन्दै सामाखुसीमा खोला खुला छाड्ने अभियानलाई तीव्रता दिए, तर एक वर्षदेखि भत्काएका संरचनाहरू यत्र तत्र छरिएका छन् र भत्किएका संरचनाहरूको व्यवस्थापन नगर्दा बर्खाको समयमा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। स्ल्याब हटाइसके लगत्तै त्यस क्षेत्रलाई करिडोरका रूपमा विस्तार गरेर हरियाली कायम गरिने महानगरको योजनामा मात्रै सीमित छ। खोला मिचेर बस्ती विस्तार गरिएको भन्दै कपनमा डोजर चलाएको महानगरले त्यस क्षेत्रमा द्रुत गतिमा निर्माण र व्यवस्थापनको काम अघि बढेको छैन, जसका कारण सर्वसाधारणले पनि बाढीका तस्बिर र भिडियो सामाजिक सञ्जालमा राख्दै बालेन सहर भनेका छन्। भत्काउँदै छोड्ने गरेको आरोपका बीचमा महानगरले योजना र बजेट विनियोजन भएका स्थानमा मात्रै डोजर चलाउने भनेको थियो, तर महानगरले भत्काएका संरचनामाथि झारपात उम्रेका छन्। पूर्वाधारका काम कसुवाको गतिमा अघि बढ्दा नागरिकले प्रश्न उठाउनु स्वाभाविक हो र महानगर यसतर्फ सचेत हुन पनि आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।